नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका कुनै पनि जिज्ञासा छन्, कुनै पनि प्रतिक्रिया रहेका छन् र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने तपाईँ दर्शकका प्रतिक्रियालाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी दिन चाहनुहुन्छ, ध्यानाकर्षण गराउन चाहनुहुन्छ र गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँ दर्शकका निम्ति टेलिफोन नम्बर खुल्ला रहनेछ, तपाईँ लाइभमा जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला प्रतिनिधि सभा अर्थात् सङ्घीय संसदका दुवै सदनमा, प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रममाथि घनीभूत छलफल भइरहेको छ। सत्ता पक्षका सांसदहरूले नीति तथा कार्यक्रम सुधारिएको, विगतको भन्दा परिष्कृत, देश र जनताको हक हित अनुकूल भन्ने दावी गर्दै गर्दा विपक्षीहरूले नयाँ केही भएन, देश र जनताको पक्षमा परिवर्तनको आभास गराउने खालका कार्यक्रम आएनन्, समृद्धिको अभियान छेड्ने, रोजगारीको अभियान छेड्ने, देशलाई आत्मनिर्भर बनाउने कुनै पनि विषयवस्तु समेटेनन् भन्दै आलोचना गरिरहेका छन्, प्रश्न उठाइरहेका छन्। यो नीति तथा कार्यक्रममाथिको दलगत रूपमा अर्थात् सांसदहरूले गर्ने छलफल जारी छ। अर्कोतर्फ यति नै बेला देशको बजेट कस्तो आउने, देश समृद्ध बन्ला या नबन्ला भन्ने चासो व्यक्त भइरहँदा यति बेला वामपन्थी नेता अर्थात् नेकपा एमालेका पूर्व नेता, पूर्व मन्त्री समेत रहेका प्रदीप नेपालको निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा नेता नेपालको निधन भएको अस्पताल प्रशासनले जानकारी गराएको छ। उनी 71 वर्षका थिए। बिरामी अवस्थामा उपचाररत रहेकै अवस्थामा प्रदीप नेपालको निधन भएको छ। यो शोकले समेत यतातर्फ जुन एकजना राजनीतिज्ञ कुशल वामपन्थी नेता हामीले गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ, यसले एमाले पंक्तिमा एक खालको शोक पैदा भइरहेको छ। यति बेला नेकपा एमाले भित्र गुटबन्दी छैन, विवाद मत भिन्नता छैन भन्ने दाबी गर्दै एमाले एक ढिका रहेको, एमाले भित्र अन्तर्कलह विवाद अर्थात् गुटगत शक्ति सङ्घर्ष नरहेको दाबी अध्यक्ष केपी शर्मा ओली र नेताहरूले गरिरहँदा नेकपा एमालेको धनुषाको 8औं जिल्ला अधिवेशनमा दुई पक्षबीच कुटाकुट नै भएको छ। निर्वाचन प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै एउटा पक्षले धरनामा बसिरहँदा अर्को पक्ष बसेपछि अर्को पक्ष हानाहान र तोडफोडमा उत्रिएको छ। नेकपा एमालेका सचिव तथा नेता रघुवीर निकट समूहले निर्वाचन निष्पक्ष हुनुपर्ने माग गर्दै नाराबाजी गरेको थियो भने अर्को पक्षले मतदान प्रक्रियामा धाँधली भएको आशंका गर्दै रड प्रहार र कुर्सी हानाहानसम्मको अवस्था भयो। केही नेता घाइतेसम्मको परिस्थिति धनुषाको जिल्ला अधिवेशनमा देखियो। आखिर धनुषाको एमालेको जिल्ला अधिवेशनमा भएको के थियो, घटनाक्रम कस्तो देखियो र यहाँ पक्ष र विपक्षमा भएको हानाहानले कस्तो सन्देश दिइरहेको छ त? बाँकी हेरौँ यो सामग्री।
दर्शकबिन, यो दृश्य हो नेकपा एमालेको धनुषा अधिवेशनको, जहाँ एमालेका नेताहरूबीच कुर्सी हानाहान र तोडफोड भएको छ। पछिल्लो 4 दिनदेखि नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशन सुरु भएको थियो। केन्द्रबाट सहमतिमा नेतृत्व सहितका पदाधिकारी चयन गर्ने निर्देशन भए पनि आकांक्षीको संख्या उल्लेख्य भएसँगै निर्वाचन प्रक्रियाबाट टुङ्ग्याइने सहमति भएको थियो।
यसैका क्रममा धाँधली भएको भन्दै एक पक्षीय नेताहरू धरनामा बसेकोमा विवादले झनै चर्को रूप लिँदा मतपत्र च्यात्ने, कुर्सी तोडफोड गर्नेदेखि हानाहानको अवस्था सिर्जना भएको हो। रघुवीर महासेठ पक्षधरका नेताहरूले निर्वाचन गराउनु पर्ने, मतपत्र च्यात्नेलाई कारवाही गर्नुपर्ने माग गर्दै नाराबाजी गरेका थिए भने वर्तमान अध्यक्ष राजकिशोर यादवलाई महासेठ इतर पक्षले लखेटेका थिए। आक्रोशमा देखिएका नेताहरूले निर्वाचन समितिमाथि नै कुर्सी प्रहार गरेका हुन्। कुटाकुट भएपछि अधिवेशन स्थल जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन समेत गरिएको थियो। मधेसका सभामुख रामचन्द्र मण्डल, केन्द्रीय सदस्य उमाशंकर अर्गरिया र सञ्जीव झा सुरत समूहले विधान विपरीत परेको उम्मेदवारी खारेज गर्नुपर्ने भन्दै निर्वाचन समितिमा उजुरी दिएको थियो। तर एमाले सचिव रघुवीर समूहले खारेज गर्न नहुने अडान लिएका थिए। हल बाहिर अधिवेशन प्रतिनिधिहरू प्रदर्शन समेत गरेका थिए। जिल्ला अध्यक्ष पदमा भोला यादव र लक्ष्मीनारायण यादवको उम्मेदवारी परेको छ भने उपाध्यक्षमा जयप्रकाश सुनरैत यादव र तेजनारायण यादव तथा सचिवमा दीपनारायण ठाकुर दिपेन, धीरेन्द्र कुमार मण्डलको उम्मेदवारी परेको छ। उपसचिवमा विक्रम थापा, सुरेश ठाकुर र हरिकिशोर यादव तथा उपसचिव महिलातर्फ किरण कापर, रुका कुमारी मिश्र र शारदा घिसिङले उम्मेदवारी दिएका छन्। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यो थियो नेकपा एमालेको धनुषा जिल्ला अधिवेशन अर्थात् 8औं जिल्ला अधिवेशनमा देखिएका परिदृश्य, जहाँ दुई पक्षका नेताबीच एमाले सचिव तथा नेता रघुवीर महासेठ निकट र उनका विपक्षी नेता कार्यकर्ताबीच एउटा घमासान युद्ध जस्तो अवस्था देखियो। रड हानाहान भयो, केही नेता घाइतेसम्म हुन पुगे। यो परिदृश्यले नेता हुन् कि स्वार्थ समूहका नायके भन्ने एउटा प्रश्न उठाएको छ। सत्ताको नेतृत्व गरिरहेको एमाले पंक्ति कस्तो छ र यहाँ कस्ता खालका नेताहरूको हैकमवाद छ भन्ने कुराको एउटा नमिठो एउटा अवस्था समेत यसले इङ्गित गरिरहेको छ। नेता परिपक्व हुनुपर्छ, देश र जनतालाई नेतृत्व गर्न सक्ने एउटा सिद्धान्त, विचार र निष्ठाको आधारमा अघि बढ्ने हुनुपर्छ भनिँदै गर्दा यो रवैयाले, यो कुटाकुटको परिदृश्यले नेतामा स्वार्थ समूह हाबी भए, गुन्डा राज त चलेन कतै भन्ने अर्को प्रश्न समेत उत्तिकै गरी उठिरहेको छ। यता बजेटमाथि छलफल चलिरहेको छ। बजेटको पूर्व सन्ध्यामा नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारले सहसचिव तहका एक कर्मचारी हटाएको विषयलाई लिएर अनावश्यक हल्ला र राजनैतिक आरोप लगाएको टिप्पणी गरेका छन्। हामी एमाले सचिव योगेश भट्टराईको अभिव्यक्ति राख्नुभन्दा अगाडि हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट कल बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न।
ए हजुर, ए हजुर नमस्कार,
हजुर नमस्कार,
म धनुषाबाट हजुर, गोदारबाट।
धनुषाबाट बोल्दै हुनुहुन्छ। के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ जानकारी गराउनुहोस् न।
ल, यो विषयमा के छ भन्नुहुन्छ भने नि, आजसम्मको इतिहासमा नि राजनीतिकमा जे कुरो पनि भएको छ नि, सुरुवात जनकपुरबाट भएको छ।
हजुर हजुर हजुर
त्यो त हजुरलाई पनि प्रष्टै थाहा होला, होइन? हेलो,
हजुर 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 भन्नुहोस्।
जनकपुरबाट सुरुवात हुन्छ। त त्यसले गर्दाखेरि यो सुरुवात जनकपुरबाट भएको हो।
हजुर
तर पार्टीमा के भन्छ भनेदेखि हाम्रो केही छैन, एकदमै ठिकठाक छ, होइन?
हजुर
भन्नु त भन्छ, तर भित्रभित्र के हुँदैछ भनेदेखि त दुनियाँ संसारले त कुरा बुझिसकेको छ, बुझ्नु त केही बाँकी छैन।
हजुर
त्यसले गर्दाखेरि यो जनकपुरमा जुन सुरुवात छ नि, यो अन्त हुने उपाय हो, यो अन्त हुन्छ अब यो।
हजुर हजुर।
त्यति हो हजुर भन्ने मैले।
भनेपछि यो धनुषामा जुन खालको दुई पक्षबीचको हानाहान भयो, झगडा भयो, यो चाहिँ साम्य हुँदैन। यो विवादले थप एउटा उग्र रूप लिन्छ भन्ने बुझाइ तपाईँको?
होइन, यस्तो छ, जुनसुकै कुरो राजनीतिकमा अहिलेसम्मको पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जुन कुरो भएको छ नि, त्यो हजुरको जनकपुरबाट सुरुवात भइराखेको छ होइन।
हजुर, भनेपछि सीमित नेतालाई काखी च्याप्ने, स्वार्थ समूह बोक्ने कुरो स्वीकार्य हुन्न, इमान्दारिताको राजनीति गर्नेलाई अब स्वीकार्य हुन्न।
त त्यसले गर्दाखेरि जनकपुर यो जनकपुरबाट जुन सुरुवात भएको छ नि, यो एमालेको मात्रै होइन, जुनसुकै पार्टीको पनि यो अन्त हुने उपायहरू हुन् यो।
हजुर, हस् हस्, यहाँको अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषाबाट कोही दर्शक जोडिनु भएको थियो, उहाँले धनुषामा जुन पक्ष विपक्षको एउटा ज्वारी चल्यो, कुटाकुटको परिदृश्यहरू देखिए, यसले थप अन्य क्षेत्रमा समेत विद्रोहको एउटा सङ्केत गर्ने र यो खालको भिडन्तको स्थिति, यो खालको पछि दर्ताको स्थिति थप झाँगिँदै जाने रूपमा समेत उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो। यति बेला बजेट ल्याउनु पूर्व नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। सत्ता पक्षका सांसदहरूले बजेट पूर्वको नीति तथा कार्यक्रमलाई सम्मानजनक भएको, सुधारिएको, देशलाई समृद्ध बनाउने अभियान भन्दै गर्दा विपक्षीले प्रश्न उठाइरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारले सहसचिव तहका एक कर्मचारीलाई हटाएको विषयलाई लिएर हल्लाखल्ला भएको, राजनीति धेरै भएको टिप्पणी गरेका छन्। उनले कर्मचारी व्यवस्थापन सरकारको स्वाभाविक अधिकार भएको भन्दै मन्त्रीसँग सरकारसँग ट्युनिङ नमिलेपछि, विचार नमिलेपछि व्यवस्थापन गरिएको अभिव्यक्ति दिएका छन् भने पुष्पकमल दाहाल नेतृत्वको सरकारले प्रधान सेनापतिदेखि मुख्य सचिवसम्म हटाएको स्मरण गराउँदै विगतका आफ्ना गतिविधिलाई समेत निहाल्न र देश भ्रष्टाचारको चङ्गुलमा फस्यो, बेचौलियाले सरकार चलाए भन्दै प्रश्न उठाउनु पूर्व जुन एउटा सिसाको घरमा बसेर ढुङ्गा हान्दा कस्तो अवस्था आउँछ, यतातर्फ समेत गम्भीर भएर सोच्न, विचार गर्न चुनौती दिएका छन् एमाले सचिव योगेश भट्टराईले।
सम्माननीय सभामुख महोदय मार्फत नेपाली विद्यार्थीहरू जो भारतदेखि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान विभिन्न ठाउँमा अध्ययन गर्नको निम्ति जानुहुन्छ, उहाँहरूको अवस्था चिन्ताजनक कतिपयको हुन्छ व्यक्तिगत रूपमा। ती विद्यार्थीहरूको मानसिक र अन्य स्थितिलाई ध्यान दिँदै नेपाली विद्यार्थीहरूलाई पर्ने पिरमारका प्रति सरकारको सहयोग होस् भन्नका लागि सम्बन्धित देशमा रहनुभएका हाम्रा कूटनैतिक नियोगहरूलाई उचित ढङ्गले परिचालन गर्न पनि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। हिजो मात्रै यो गरिमामय संसदमा नीति कार्यक्रममाथिको छलफलको क्रममा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्रीज्यूले 38 मिनट लामो आफ्नो वक्तव्यमा थुप्रै कुराहरू उठाउनु भएको छ। त्यसको समग्र कुराको त सरकारको तर्फबाट जवाफ आउला नै, प्रधानमन्त्रीज्यूले जवाफ दिने बेलामा त केही एक दुईवटा विषय म यहाँ सान्दर्भिक भएकोले उठाउन चाहन्छु। पहिलो कुरा, यो विगतका कतिपय बेलामा नीति कार्यक्रम र बजेटको प्राथमिकता र सिद्धान्तमाथिको छलफलको सेड्युल मिलेको थिएन। बजेटको सिद्धान्त र प्राथमिकतामाथि पहिले छलफल गर्ने अनि नीति कार्यक्रम प्रस्तुत गर्ने, यो चाहिँ खुट्टाले टेक्नुपर्ने टाउकाले टेकेको अवस्था थियो। यसपटक सरकारले यसलाई सुल्ट्याएको छ, टाउकाले टेकेकोलाई खुट्टाले टेकाइदिएको छ। नीति कार्यक्रम पहिले आएको छ, यसमा हामी छलफल गर्छौँ, संसदका सुझावहरू सरकारले सुन्छ, त्यसअनुसार बजेटमा सम्बोधन गर्नुपर्ने विषयहरू सम्बोधन हुन्छन्। यो नै मेरो विचारमा सुल्टो बाटो हो भनेर म भन्न चाहन्छु। त्यस्तै विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो?
मलाई बडा अचम्म लागेको छ। होला सरकारबाट हट्नु परेका केही असन्तुष्टि होलान्, केही छटपटी होलान्, त्यसप्रति त हाम्रो सहानुभूति छ, त्योभन्दा बाहेक हामीले के भन्न सक्छौँ र। अनि यो झापामा एउटा बिजनेस टावर बनेको छ, सबैले गीत गाइरहनु भएको छ, संसदमा पनि बडा मिठो गीत आउँछ यसको, पानी जहाजको। हिजो पनि पूर्व प्रधानमन्त्रीजीले त्यो कुरा उठाउनुभयो। मैले यसो विगतका बजेटहरूको विनियोजन हेरेँ, उहाँहरूको पालामा देशभरि 76-77वटा जिल्लामा घुमेको छु, चाहे त्यो लिबाङभन्दा माथिको सातो बाटो होस् अथवा कालीकोटको माथि डाँडामा होस्, भ्यू टावर खडा भएको छ। कसले बनायो भनेर सोधेको माओवादीले। बाटै पछि 2-4 किलोमिटर 2-4 किलोमिटरमा शहीद गेट छन्, फलानु ब्रिगेड कमान्डरको स्मृतिमा, फलानुको स्मृतिमा, उहाँहरूप्रति मेरो सम्मान छ। त यी आयोजनाहरूले के प्रतिफल दिइरहेका छ? ठाउँ ठाउँमा बनाएका शहीद गेटहरूले के दियो? त्यसमा किन पैसा खर्च गर्यो? दमकमा एउटा बनेको छ, त्यसले झापा मोरङ सुनसरीको जनसङ्ख्या आज हेर्ने भने झन्डै 30 लाख बढी जनसङ्ख्या छ। सिलगढी नजिकै छ, पानी ट्याङ्की नजिकै छ, इन्डियासँग हामी नजिकको सिमानामा त्यहाँ छौँ। राम्रोसितले चलाउने हो भने त्यो बिजनेस कम्प्लेक्स नचल्ने कुरा छैन, त्यो एउटा सान पनि हो। अब आइन्दा त्यस्तो बनाउने कि नबनाउने त्यसमा हामीले छलफल गर्न सक्छौँ, तर त्यो एउटा ठुलै अपराध गरे जस्तो गीत गाउनु पर्ने अवस्था होइन। फजुल खर्चहरू विगतमा कति भएका छन्, कसरी सरकारी रकमको दोहन भएको छ। 65 सालमा पहिलो पटक माओवादीको सरकार बन्दा स्वरोजगार कोष, युवा स्वरोजगार कोषबाट कति सहकारीले बिना धितो बिना प्रोजेक्ट पैसा लगे, त्यो पैसा डुबेको डुबै छ, त्यसको हिसाब किताब कहाँ छ? महालेखाले उठाएको उठाइ छ। त्यस कारणले एकपटक आफूतिर पनि फर्किनको निम्ति म अनुरोध गर्न चाहन्छु। केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको एउटा अविशिष्ट अधिकार पनि हो, कर्मचारी सरकारको मातहत हुन्छ, त्यसमा समीक्षा गर्न सकिन्छ। तर म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एकपल्ट सम्झिनु त प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो त एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो, अनि अर्को को मुख्य सचिव ल्याउनु थियो तपाईँले, यस्ता त गर्नुभयो त तपाईँले। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो। प्रधान सेनापति हटाए जस्तो कुरा त होइन, मुख्य सचिवलाई जगेडामा लगेर राखे जस्तो कुरा त होइन त्यो। यस्ता खालका व्यथितिहरू आफ्नो पालामा पर्याप्त भएका छन्, एकपल्ट सम्झिनु होला। शिक्षकहरू फेरि सडकमा आउनेछन्, विपक्षी दलको नेताको चेतावनी छ। शिक्षकहरूलाई सडक नछोड, म छु भन्नुभयो। जुन सम्झौता शिक्षक महासङ्घ र सरकारको बिचमा भयो त्यो 10 दिन अगाडि हुन्थ्यो, 10-15 दिन अगाडि हुन्थ्यो।
यो थियो एमाले सचिव योगेश भट्टराईको अभिव्यक्ति। उनी विपक्षी दलका नेताले उठाएको प्रसङ्ग र सत्ताको आलोचना गरेको र बजेटमाथि गरेको आलोचनालाई भन्दा बढी विपक्षी दलका नेताले उठाएको प्रसङ्गमा जवाफ दिँदै थिए। सरकारको तर्फबाट आउनुपर्ने जवाफ एमाले सचिव योगेश भट्टराईको थियो। अर्थात् कसैले आरोप प्रत्यारोप गर्ने, कसैले प्रतिरक्षा गर्ने एउटा जुवारीको थलो संसद बनिरहेको छ भन्ने कुराको इङ्गित योगेश भट्टराईको अभिव्यक्तिले समेत व्यक्त गरिरहेको छ, जहाँ बजेट पूर्वको नीति तथा कार्यक्रममाथिको छलफल थियो। बजेट पूर्व जुन नीति तथा कार्यक्रममा समेटिएका सरकारका प्राथमिकताका विषयमाथि छलफल गर्दै सकारात्मक या नकारात्मक के छन् भन्ने सुधार गर्नुपर्ने खाँचो थियो, तर यहाँ आरोप प्रत्यारोपको राजनीतिको एउटा श्रृङ्खला चलिरहेको थियो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विपक्षीमाथि भइरहेको राजनैतिक प्रतिशोध नरोकिए चुप लागेर नबस्ने चेतावनी दिएका छन्। उनले पार्टी सभापति रवि लामिछाने र रेशम चौधरीप्रति गरेको व्यवहार तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिन लागि घटना नियोजित राजनैतिक प्रतिशोधको श्रृङ्खला भएको टिप्पणी गर्दै राजनैतिक प्रतिशोधका घटनाप्रति रासोपाको गम्भीर ध्यानाकर्षण भइरहेको भन्दै सदन मार्फत सरकारको समेत ध्यानाकर्षण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले गराएका छन्।
जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ, भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिगयो भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाको अभिव्यक्ति। उनी पनि नीति तथा कार्यक्रमको प्रसङ्गभन्दा बाहिर थिए र सरकारले विपक्षीमाथि गरिरहेको प्रतिशोधको प्रहार अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा हिरासतमा पुर्याएको प्रसङ्ग र रेशम चौधरीलाई 5 घण्टा झन्डै थुनामा पुर्याउने गरी सर्वोच्च अदालतबाट काटिएको एउटा अवैधानिक पत्रको विषय र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि सोधिएको प्रश्नको प्रसङ्गलाई समेत जुन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलीको जग्गामा भएको स्वार्थको साँठगाँठबारे अख्तियारले लिएको बयानको प्रसङ्ग उठाउँदै थिए रासोपा सांसद मनिष झाले। सदनमा बजेट पूर्वको नीति तथा कार्यक्रममाथि छलफल हुनुपर्ने हो। नीति तथा कार्यक्रमलाई कसरी राम्रो बनाउने, देश र जनताको हितमा कसरी परिष्कृत गर्ने भन्ने सुझाव पस्किनु पर्ने हो। तर यहाँ आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ, जुवारी अभिव्यक्त भइरहेको छ। सत्ता पक्षकाले आरोपको खण्डन गरिरहेका छन्, विपक्षीहरूले सरकारको आलोचना गरिरहेका छन्। सरकार प्रतिशोध साध्दै विपक्षीमाथि हाबी भएको तर्क गरिरहेका छन्। यसले आरोप प्रत्यारोपको जुवारी सदनमा देखाइरहेको छ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार, आफ्नो परिचय सहित आफ्नो धारणा राख्न सक्नुहुन्छ।
हजुर नमस्कार। त्यो सरकारको आज प्रतिनिधि सभाको बैठक हुँदैछ होइन?
हजुर हजुर,
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक हुँदैछ होइन त?
नीति तथा कार्यक्रममाथि छलफल चाहिँ हुँदैछ, कार्यक्रम आइसकेपछि।
छलफल सुरु भयो आज होइन, यो निरन्तर 3-4 दिन जान्छ होइन।
हजुर हजुर हजुर
म मकवानपुर जिल्लाबाट राधाकृष्ण बर्तौला बोलेको।
हजुर हजुर। आफ्नो आफ्नो विचार के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न।
यो नीति तथा कार्यक्रम चाहिँ 7 दशकदेखि यो पढिँदै सुनाउँदै आयो होइन, छलफल हुँदै आयो।
हजुर।
देशले कहिले पनि काँचुली फेर्न सकेन, देशमा कल कारखाना भएन, उद्योग धन्दा भएन होइन, रोजगारी सिर्जना भएन। 60-70 लाख युवाहरू चाहिँ विदेशी वैदेशिक रोजगारमा जान बाध्यता पारियो। यी पार्टीका नेताहरूले अब यो देशमा कल कारखाना उद्योग धन्दा कहिले खोल्छन् र अपराधीहरूलाई जेलमा कहिले कोर्छन्, ठुल्ठुला भ्रष्टाचारी बलात्कारीहरूलाई कहिले जेलमा हाल्छन् र सर यो देशको चाहिँ उत्पादकत्व बढाउनलाई उद्योग धन्दा सुरु गरेर देशमा रोजगारको सिर्जना कहिले गर्छन् मेरो विचार।
भनेपछि आत्मनिर्भर अर्थतन्त्रमा जानु पर्यो, उद्योग कल कारखाना खोलेर स्वदेशमै रोजगारी दिनु पर्यो, यो काम यी नेताबाट गर्लान् जस्तो आशा भएन।
हो, म पटक्कै आशा छैन, एकदम निराश छौँ हामी जनताहरू, एकदम निराश छौँ। जहिले पनि राम्रो समाचार सुन्न पाइएन, सत्ताको भागबन्डा लुछाचुँडी अनि तँलाई यति मलाई यति, एकले अर्कालाई सत्ता ढाल्ने बनाउने ढाल्ने बनाउने यो क्रम चलि नै रह्यो। लोकतन्त्र भन्ने भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ। जहिले पनि जनताले परिवर्तन व्यवस्था परिवर्तन गर्ने बेलामा जनताले रगत बगाउनु परेछ। सत्तामा ढलिमली यी नेताहरूले गर्छन् अनि जनतालाई साधारण एउटा जीवन यापन गर्ने माध्यम पनि बनाउँदैनन् यी सरकारहरूले, यी नेताहरूले होइन। यो कहिलेसम्म रहला, कतिसम्म सहने होला? हामी अलिकति राजनीतिक चेतना भएको एउटा चाहिँ पार्टी कार्यकर्ता थिएँ म छन त, तर अहिले छैन होइन। अहिले सबै पार्टीलाई परित्याग गरिसकेँ, अब स्वतन्त्र नागरिक भएर बसिराखेको छु म, कसैको झोला पनि बोकेको छैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण अभिव्यक्ति र दलका नेताप्रतिको सुझावका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मकवानपुरबाट कोही दर्शक जोडिनु भएको थियो। उहाँले हामी परनिर्भर कहिलेसम्म बन्ने, विदेशमा रोजगारी खोज्दै युवाले भौतारिनुपर्ने बाध्यात्मक अवस्था कहिलेसम्म रहने, आत्मनिर्भर बन्न सकिन्न, उद्योग कल कारखाना खोलेर अगाडि बढ्न सकिन्न, खोइ नेताको बुद्धि, देशलाई आत्मनिर्भर बनाउने युवालाई रोजगारी दिने विषयमा खोइ नेताको ध्यान भन्दै उहाँले सरकारप्रति नेताप्रति प्रश्न गर्दै हुनुहुन्थ्यो मकवानपुरबाट एकजना दर्शकले। यति बेला नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टी संरक्षक रेशम चौधरीको गिरफ्तारीप्रति आपत्ति जनाउँदै निष्पक्ष छानबिन यसको वास्तविकता सरकारको तर्फबाट बाहिर आउनुपर्ने, अन्यथा सरकारलाई दिएको समर्थन फिर्ता लिने विषय सदन मार्फत सरकारको ध्यानाकर्षण गराएकी छिन्। वैशाख 17 गते सर्वोच्च अदालतको कर्मचारीले लेखेको अनाधिकृत पत्रका आधारमा प्रहरीले रेशम चौधरीलाई पक्राउ गरी 5 घण्टा दिल्ली बजार कारागारमा राखेको विषयलाई उनले कोट्याउँदै गिरफ्तारीले सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमाथि नै चोट पुगेको, आघात पुगेको र यसबारे सरकारले जवाब दिनुपर्ने धारणा नाउपा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको रहेको छ।
पीडाका साथ गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भए, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता, जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु, यही हो लोकतन्त्रको मर्म।
आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।
यो थियो नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको सदनमा उठाएको सवाल र ध्यानाकर्षणको विषय। यति बेला गभर्नर नियुक्तिको प्रसङ्गमा दलहरूबीच किचलोमा रहेका छन् र गभर्नर नियुक्तिमा भागबण्डाको किचलो रहँदा प्रधानमन्त्री केपी शर्मा ओली दोषी नभएको बचाउको जवाब काङ्ग्रेस सभापति वेटिङ प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जवाब दिनुपर्ने अवस्था आएको छ र सँगसँगै सुशासनको अभियानमा सरकार रहेको दावी गर्दै गर्दा बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य सहितका 17 जनालाई मुद्दा अघि बढाउने विषयमा महान्यायाधिवक्ताको कार्यालयले यो निर्णय लिएको छ र यसले सुशासनको अभियानमा केही छलाङ मार्ला कि भन्ने एउटा विश्वास सरकारको तर्फबाट पैदा गर्न खोजिएको छ र यो सँगसँगै नीति तथा कार्यक्रममाथि यति बेला छलफल चलिरहेको छ, बहस चलिरहेको छ। नीति तथा कार्यक्रममाथिको छलफल र बहस केवल कर्मकाण्डी मात्रै हुन्छ, किनकि बजेटमाथिको छलफल र बहस पनि ल्याइसकेको बजेट संशोधन हुँदैन। यो संशोधन नभए पनि एउटा छलफलको प्रक्रिया मार्फत आफ्ना सुझाव दिने र आगामी नीति तथा कार्यक्रम बजेटमा केही सुधार समावेश गर्ने एउटा अभ्यास रहँदै आएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले समेत संसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार गम्भीर बन्नुपर्ने र सरकारमाथि उठाएका प्रश्नको जवाफ दिन गम्भीरता नदेखाएको नागरिकका प्रश्नमा सरकार समाधान उन्मुख भन्दा भाग्ने प्रवृत्तिमा रहेको भन्दै प्रश्न उठाएका छन् नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले।
प्रमुख महोदय, संसदमा पटक पटक विषयहरू उठेका छन्, प्रश्नहरू उठेका छन्। नेता रमेश चौधरीलाई नक्कली पत्र बनाएर किन जेल राखियो र गभर्नर नियुक्ति गर्न नसक्ने अवस्था किन आयो? विश्वविद्यालयका भिसीहरू किन खाली भइरहेका छन्? स्वास्थ्य बिमा किन भुक्तानी गरिँदैन? मध्य पहाडी कोरिडोर, भेरी नदी पुल, मेगा पुल, गरैला पुल, जलीघाट पुल, तमोर कोरिडोर र हुलाकी मार्गका अल्पत्र पुल निर्माण कहिले हुन्छन्? प्रश्न जिज्ञासा संसदमा दैनिक हामीले राखिरहेका छौँ। यी जनताका प्रश्न हुन्, यी जनप्रतिनिधिका प्रश्न हुन्, यी सुशासनसँग सम्बन्धित प्रश्न हुन्, यी राष्ट्र निर्माण गर्नेसँग सम्बन्धित प्रश्न हुन्। तर सरकार समाधानतिर होइन, जवाब पनि दिन तयार छैन। यो गैर जिम्मेवारी किन? सभामुख महोदयलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि शून्य समय शून्यमा उडाउनको लागि हो भने बन्द गरौँ, होइन भने सरकारलाई गम्भीर भएर जवाब दिनका लागि सभामुख मार्फत निर्देशनको लागि माग गर्छु। धन्यवाद।
यो थियो नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको अभिव्यक्ति। उनी भन्दै थिए, नागरिकको तर्फबाट सदनमा उठाएका प्रश्न र खोजिएका समाधानमा सरकार जिम्मेवार बन्नुपर्छ र गम्भीर बन्नुपर्छ भन्ने जवाफ उनको थियो। सरकारलाई सदन मार्फत ध्यानाकर्षण गराउँदै थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज संस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छलकपटबाट फालिएको टिप्पणी गरेका छन्। कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै उनले रङ मिल्यो भन्दैमा बिरालो बाघ नबन्ने टिप्पणी गरेका छन् र सरकारले ल्याएको नीति तथा कार्यक्रम अपुरो रहेको, अधुरो रहेको, देशलाई आत्मनिर्भर बनाउने, विकासको गति दिन सक्ने र देश र जनताको हक हितका कुनै पनि कुरा नीति तथा कार्यक्रममा नसमेटिएको भन्दै उनले आलोचना समेत गरेका छन्।
बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेका छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाल्या पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाल्या हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा। जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। र म नीति तथा कार्यक्रममा गएँ। अहिले सबभन्दा पहिला चाहिँ हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, यो अघिल्लो बजेटलाई मात्रै हामीले मध्यनजर गर्ने हो भने 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ खर्च चाहिँ हामीले चाहिँ तपाईँको प्रशासनिक खर्च गर्ने भनेर छुट्याएका छौँ। यानि कि 81.0.5% पैसा हामीले चाहिँ प्रशासनिक खर्च गर्ने भन्यौँ। झन्डै हामीले राजस्व उठाउने लक्ष्य 12 खर्ब 60 अर्ब 30 करोड लग्यौँ। राजस्वबाट जनताले तिरेको करबाट अझै 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ चाहिँ प्रशासनिक खर्च गर्न पुग्दैन भने यस्तो किसिमको सिस्टम पालेर अनि जनतालाई कर तिराएर जनताले तिरेको कर त अझै 2 खरब पुग्दैन। तपाईँहरूको यहाँको सांसद मन्त्री यो प्रशासन खर्च चलाउनका लागि यस्तो व्यवस्थाले देश बन्दैन। तपाईँ हामी सबै सांसदले नै यो देश बनाउने हो। व्यवस्थामा सुधार गरौँ, अवस्थामा सुधार गरौँ, तब मुलुक बन्छ। तर यो नीति तथा कार्यक्रममा आएन एउटा कुरा। अहिले व्यापार घाटा कति सेक्सन गएर पल्टाएर हेर्नुहोस् त, कहीँ आयो व्यापार घाटा कसरी नियन्त्रण गर्ने भनेर? 14 खरब 40 अर्ब रुपियाँ व्यापार घाटा छ। हुँदा हुँदा टाढा त जानु पर्दैन। नेपालले 170वटा देशसँग व्यापार गर्छ, 132वटा देशसँग हाम्रो व्यापार घाटा छ। अहिले टाढा होइन, यही हाम्रो छिमेकी सानो देश भनेर तपाईँहरूले भन्नुहुन्छ भुटान, भुटानसँगसम्म हाम्रो 1 अर्ब व्यापार घाटा छ। अहिले जसले पनि यहाँ भन्नुहुन्छ इथोपिया, इथोपिया, इथोपिया जस्तो देशसँग हाम्रो 28 करोडको व्यापार घाटा छ। अनि यो कुरालाई नियन्त्रण गर्नुपर्छ भनेर नीति तथा कार्यक्रममा आएन। अनि जनताले चाहिँ कर केका लागि तिर्ने? 3 तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ। न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निशुल्क दिन्छौँ हामी, पानी निशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निशुल्क, स्वास्थ्य उपचार निशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई? भने यो जनताको सुविधाको कुरा त यहाँ कतै नीति तथा कार्यक्रममा आएन। त्यो भए हुनाले यो चाहिँ आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब ऋणको ल्याइ गर्नुपर्ने। अब मभन्दा अगाडि तपाईँहरू सांसद हुनुभएको 74 सालमा हाम्रो सार्वजनिक ऋण कति थियो? 8 खरब थियो करिब करिब। तपाईँहरूले सङ्घीयता र यो के के प्रदेश लागू गरेपछि आज कति पुग्यो? 26 खर्ब 11 अर्ब 6 करोड आजको सार्वजनिक ऋण। अनि यो पैसा कसले दिन्छ? यही जनताको करबाट जाने होइन। ऋण ल्याउँदै अनि यहाँ भएभरका नेता र छोटे नेताहरू पाल्दै गर्ने हो भने त देश त उधोगतितिर लाग्ला नि त। देशको अवस्था त्यस्तो छ। अब नीति तथा कार्यक्रममा अब जङ्गललाई कसरी प्रयोग गर्ने भन्ने कुरा आएन। हामीले कतिको काठ आयात गर्छौँ तपाईँहरूलाई सबैलाई थाहा होला, 35 अरबको त काठ मात्र हामीले आयात गरेका छौँ। अनि हामी कहाँ चाहिँ करिब करिब 45% जङ्गल छ। दुईटा रुख लगाउने एउटा रुख काट्ने नीति चाहिँ अहिले नीति तथा कार्यक्रममा किन आएन? यो चाहिँ आइदिए भए कमसेकम 35 अर्ब रुपियाँ त देशमा सुरक्षित हुन्थ्यो नि त। यसरी हाम्रो अब फलाम कति किन्यौँ हामीले अघिल्लो वर्ष? 1 खर्ब 47 अर्ब 48 करोडको त हामीले फलाम किनेका छौँ। अनि फलामहरू उत्पादन गर्ने कुरा काहीँ नीति तथा कार्यक्रममा आयो? त्यो आएन। त्यो भएको हुनाले अब अर्को हेर्नु, पेट्रोलियम पदार्थमा कति गयो पैसा? 3 खर्ब 54 करोड 40 लाख रुपियाँ गयो। कमसेकम विद्युतीय गाडी चलाउनुपर्छ भन्दाखेरि कुलमान घिसिङलाईसम्म हटाउन पछाडि पर्नु भयो नि तपाईँहरू। जहाँ पनि आफ्नै मान्छे चाहिने, कमसेकम देशको कुरा चाहिँदैन, कमसेकम बिजुली बत्ती र सुशासनको कुरा त थियो त हिजो। एकजना कर्मचारीले केही चाह्यो भने त गर्न सक्छ भन्ने कुरा त देखाइएको थियो त। हो, तपाईँहरूको राजनीतिक आस्था मिलेन होला, मन्त्रीले भनेको आदेश मानेन होला, तर देशका लागि त राम्रै काम भएको थियो नि त। अनि यत्रो पैसा विदेश जानुभन्दा यहाँ कमसेकम विद्युतीय गाडी प्रयोग गरेर आज देश बस्थ्यो, त्यो कुरा भएन। अब औषधि मात्रै हेर्नुहोस्, हामीले अहिले 16 अर्ब 97 करोडको अघिल्लोबाट हामीले आयात गरेछौँ। अब कृषिको कुरा त मैले यहाँ भने भने तपाईँ ढल्नुहुन्छ। कृषिमा क्रान्ति गर्ने भनेको छ, एउटा माछा बेच्न सकिँदैन। मेरो जुम्लाको स्याउ बेच्दाखेरि यहाँ दाँतबाट पसिना निक्ल्यो। हाम्रो सरकारको त्यस्तो नीति छ। नीति तथा कार्यक्रममा 2 खर्ब 51 अर्ब 46 करोडको त तपाईँको अघिल्लो पटक यही वर्षमा तपाईँको कृषिमा आयात भएको छ अघिल्लो वर्ष। कमसेकम भन्सारमा नीति टाइट गरिदिउँ न, कृषिजन्य पदार्थहरू बाहिरबाट आयात नगर्ने भनेर नियम बनाउँ त यो पैसा नेपालमै हुन्छ, लाखौँ जनताको रोजगारी यहीँ सिर्जना हुन्छ। र अर्को कुरा, अब यो अनुदान दिने भन्ने कुरा छ। कृषि मन्त्रीले अस्ति जो कुरा गर्नुभयो साह्रै राम्रो कुरा। 1 खर्ब 5 अर्बको कृषि अनुदान गयो यो 5 वर्षमा। यसको 90% चाहिँ गैर कृषकलाई गएको रिपोर्ट अहिले पनि कृषि मन्त्रालयमा छ, गएर हेर्नु होला। पार्टीका कार्यकर्ताले, किसान नभएका मान्छेले कृषि अनुदान लिने, देश टाट पल्टाउने, यसलाई रोक्नुपर्छ। अब कृषि अनुदान भन्दा पनि किसानको उत्पादनलाई सरकारले किन्ने भनेर नीति चाहिँ किन ल्याउन सक्दैन सरकार? त्यो चाहिँ आएन।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सदनमा राखेको विचार र सरकारले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने गरी नीति तथा कार्यक्रम नल्याएको बजेट समेत यसरी देश र जनताको पक्षमा, आत्मनिर्भर अर्थतन्त्रको पक्षमा नआउने भन्दै उठाएको प्रश्न र सँगसँगै एउटा राजनीतिक आस्थाको आधारमा कुनै विचार बोक्न, वाद बोक्न प्रतिबन्ध लगाउने परिदृश्यहरू नदेखाउन भन्दै सरकारमाथि गरेको खबरदारीको विषय। यहाँ माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा बयान लिएको विषयलाई राजनीतिक प्रतिशोध भनिँदैछ। चाहे नेता हुन् या चाहे अभियन्ता, अनि चाहे बिचौलिया हुन् या सामान्य नागरिक, कानुन सबैका लागि बराबर र बाध्यकारी हुन्छ। गलत काम गर्ने, भ्रष्टाचारमा लिप्त हुने, अनियमितता गर्ने, ठगी धन्दाको साँची बस्ने अर्थात् ठगी धन्दाका मतियार भन्ने जो कोही पनि कानुनी दायरामा आउनुपर्छ। अनि राजनीतिक आवरणमा देश लुट्ने प्रवृत्ति र सत्ता स्वार्थको भागबण्डाको प्रवृत्तिबाट नेता बाहिर आउनुपर्छ। राजनीति देश र जनताको हकहित गर्ने एउटा स्वच्छ नीति बनोस्, बस जनताको चाहना र अपेक्षा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।